अहिले भारतको सिमाना रक्षा गरिदिएको मेरो भाइ छोराले हो, भारतीय गोर्खा फौजले गरिराखेको छ।
नेपालीले।
अनि मेरो भाइ छोरा चाहिँ तेरो राष्ट्रको सिमाना रक्षा गर्छ, अनि जसले तेरो राष्ट्रको सिमाना गर्छ उसैको देश चाहिँ तैँले मिच्ने। रिसाउँछ भनेर कुरा गर्ने हो भने त अर्कालाई खुसी पारेर आफ्नो देश बस्दैन। उसले नाकाबन्दी गरिदियो भने जे चल्छ त्यही खानुहोस् न। हिजो संविधान निकाल्ने बेलामा भारतले नाकाबन्दी गरेन? नाकाबन्दी भारतले कहिले गरेन? मरिचमान सिंहजीको पालीमा गरेन। सन् 50 को सन्धि राष्ट्रघाती हो भने यिनीहरूले के गर्न सक्छ? तपाईँको राष्ट्रियता समाप्तै गर्दा तपाईँको घरमा आक्रमण गर्न, तपाईँलाई मार्न म आइराखेको छु कि आफ्नो घर रक्षा गर्ने, यो मानसिकता त्यो सबै राजनीतिक दलका युवाहरूमा यस्तै खालको मानसिकता हो। नेतृत्व फेर्नुहोस्, देश त फेर्न सकिँदैन नि। नेपालको सेनापति भारतको पनि मानार्थ सेनापति हुन्छ, अनि भारतको सेनापति नेपालको पनि मानार्थ सेनापति हुन्छ। यहाँको राष्ट्रपतिसँग शपथ ग्रहण गर्छन्। हामी सैन्य कूटनीति पनि गर्न सक्छौँ। अहिलेको युद्ध भनेको जमिनमा हिँडेर गर्ने होइन, उहाँ वायुयान आकाशबाट कहाँबाट कहाँ आएर त्यो तिब्बतै ध्वस्त होला अथवा बिहारै ध्वस्त होला, त्यो ठेगान छैन नि। त्यसैले सिमानामा बन्दुक राखेर खटाउने बित्तिकै युद्ध जित्या कुरा होइन त्यो। हाम्रो सेना त्यहाँ गयो भने हेरौँ न हाम्रो सेनाको विरुद्धमा उनीहरूले के काम कारवाही गर्छ। भारतसँग महाकाली सन्धि गर्ने यिनै राजनीतिक दल होइनन्। केपी शर्मा ओली भनेको त चिनिया पल्टुराम हो। अब उहाँहरूले क्षमताका साथ कुरा राख्न सक्नुहुन्न भने हामीले यो राज्य प्रणाली, यसका नेता नेतृत्वहरूलाई बदल्नुपर्छ। हामीले नेपालको चुच्चे नक्सा, लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको नक्सा भारतलाई बुझायौँ, चीनलाई बुझायौँ, संयुक्त राष्ट्रसङ्घमा राख्यौँ। वर्तमान सरकारको परराष्ट्र मन्त्री आर्जु देउवा पहिलोचोटि भारत जाँदाखेरि त प्रधानमन्त्रीलाई भन्दा बढी स्वागत सत्कार गरे भनेर सार्वजनिक भयो। दोस्रोचोटि जाँदाखेरि उहाँले त्यो प्रधानमन्त्रीजीको भ्रमण तब आदि इत्यादि गर्ने कुरामा धेरै कुरा गर्दा एउटा कुनै सहायक मन्त्री सरहको व्यवहार गरेन भन्ने कुरा पनि आयो। भारतमा गरेको 12 बुँदे समझदारी केपी शर्मा ओलीजी मन पराउनुहुन्छ कि पराउनुहुन्न? त्यही देख्छु।
सबैले चासोको साथ हेरिया छन्। अब चीन भ्रमण जाँदाखेरि यो कुरा ओलीले उठाउला चल्ला कि उठाउँदैन भनेको छ।
होइन, नउठाएर त सुखै छैन। तपाईँ भारतीय चिनिया यो गतिविधि र अहिले यो हाम्रो चुच्चे नक्साको विश्वव्यापीकरण गर्ने कुरामा तपाईँ नक्सा निकाले चाहिँ भन्ने, अनि त्यो राख्नका लागि पेलेर राख्ने हो भने त पेलेर भारतलाई भन्न सक्नुपर्छ। दुई देश बिचको सम्बन्ध, छिमेकीको सम्बन्ध यो राम्रो भएको हो, यो राम्रो भएर उहाँहरूले त्यो गरेको व्यापार सन्धि, उहाँहरूले चीन र भारत भएर जे काम कार्यवाही गर्नुभएको हो उहाँहरूको त्यो हाम्रो मित्रतालाई कल्याण गर्नले गर्दा हो।
लिपुलेख कालापानीको जुन विषय छ अहिले अलिकति विवादमै आइरहेको छ। यतिखेर हाम्रो यो दलहरूको राष्ट्रियताको परीक्षण पनि भइरहेछ कि त्यहाँ अब कुरा उठाएर त्यो समस्या समाधान गर्नेतर्फ लाग्छ कि केपी शर्मा ओलीले जुन चुच्चे नक्सा जारी गरेको कारणले उहाँलाई राष्ट्रवादी नेता भनेर भनेका थिए। भारत भ्रमणको मिति पनि तय भएको छ। यो भारत भ्रमणमा पनि यो कुरा उठाउला कि नउठाउला भन्ने विषय छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो विषय तपाईँ उठाउनुहुन्न भने प्रधानमन्त्रीजी कसलाई प्रतिनिधित्व गर्नुहुन्छ? अहिले दुनियाँका लागि नेपालको प्रधानमन्त्री त प्रधानमन्त्री अथवा सरकार त नेकपा एमाले र नेपाली काङ्ग्रेसकै हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनाउनलाई मतदान गर्ने त यिनै जनता हुन्। अनि यिनै जनताहरूलाई प्रतिनिधित्व गरेर तपाईँ राज्य सत्तामा हुनुहुन्छ। हाम्रो देशको त्रिदेशीय बिन्दुलाई भारत र चीन मिलेर कालापानी सीमा मिचेर उहाँहरूले आफ्नो व्यापार गर्ने बाटो बनाउनुहुन्छ अथवा जे जे गर्नुहुन्छ र हामीलाई हाम्रो जानकारीमा लिनु पनि हुन्न भनेदेखि त्यहाँ हामीले कुरा नउठाएर कहाँ उठाउँछौँ होला? र जनताको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ त नेपाली जनता त यो कुरामा कोही पनि सहमत त छैनन्। तपाईँले नेतृत्व गरेको सरकारको यो के अरे नेवी सङ्घको एउटा सानोतिनो टुक्रे जुलुस त मैले यहाँ देख्दै थिएँ।
हो।
तर यस्तो किन भइरहन्छ स्ट्यान्डर्ड खबर? यो देशमा जब जब राजनीतिक परिवर्तन हुन्छन् अथवा हुँदैनन्, जब जब राजनीतिक घटना परिस्थितिहरू आउँछन्, सधैँ दक्षिणको परनिर्भरता। 12 बुँदे समझदारी कहाँबाट आयो? दिल्लीबाट आयो। अनि तपाईँलाई याद होला सन् 1816 को सुगौली सन्धिको दफा 6, त्यसमा उल्लेख छ नेपालका राजा, उतिखेर राजा त्यही भाषा त्यस्तै, नेपालका राजा महाकाली नदी पश्चिमको भूभाग परित्याग गर्छन् भनेको छ। म बुझ्नका लागि अनुरोध गर्छु र त्यो बुझ्नलाई प्रश्न उत्तरमा तलमाथि भयो भने म फेरि मौनता पनि साध्न सक्छु है। त्यसैले हामी बुझौँ र यो तपाईँ र मेरो कुरा होइन, मुलुकको राष्ट्रियताको कुरा हो। हामीले भरसक समाजमा यो कुरालाई आफूले जानेको इमान्दारी जिम्मेदारीपूर्वक प्रस्तुत गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेपछि हामीले हाम्रा पुर्खाले आजभन्दा 2 शताब्दी भन्नुहोस् न, 1816, अहिले त 2025 भइसक्यो, 26 लागिसक्यो भनेपछि त्यो अवस्थामा महाकाली पारीको भूभाग हामीले छोड्या हो।
हो।
सुगौली सन्धि महाकालीको जलभाग छोड्या होइन नि। र त्यो जे लेखियो होला त्यो नजान्ने मान्छेले त लेखेन होला नि। अहिलेको यो उयो प्रधानमन्त्री चाहिँ असंवैधानिक, नियुक्ति चाहिँ संवैधानिक जस्तो त लेखेन होला नि। यस कारणले गर्दाखेरि अब महाकाली नदीको उद्गम स्थल कहाँ? लिपुलेख लिम्पियाधुरा। अब त्यो अवस्था छँदा छँदै अघि तपाईँ हामीले शङ्का भन्नुहोस्, जिज्ञासा भन्नुहोस्, जे राख्यौँ एउटा नागरिकको हैसियतले, महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर सहीछाप गर्ने, भारतसँग महाकाली सन्धि गर्ने यिनै राजनीतिक दल होइनन्। अनि त्यही महाकाली नदीको सिरान लिपुलेख चाहिँ अनि महाकाली नदीबाट केही पानी बगाएर अलि ओर ल्याएर अनि महाकालीको सिरान बनाउँदाखेरि हाम्रो राज्य व्यवस्था, सरकार, राजनीति यिनीहरूले के? र यो कुरा गर्दाखेरि ठिक छ, तपाईँ एउटा आम सञ्चारकर्मी होला, म एउटा कान व्यवसायी होला, म एउटा राजनीतिक पार्टीमा होला, अर्को होला कि हामी सबै पहिले त नेपाली हौँ नि। हामीले यो विषयमा के चाहिँ काम गऱ्यौँ त? मेरो पार्टीले गरेको कुरा भनेर म चुप लागेँ त, तपाईँको पार्टीले गरेको भनेर तपाईँ चुप लाग्नुभयो त। हिजो त्यो महाकाली सन्धिमा बोल्यो काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू,
उहाँहरूले गर्नुभएको सन्धि हो।
यस कारणले गर्दाखेरि मलाई लाग्छ यो महाकाली सन्धि भने त धेरै पछिल्लो कुरा न हो। अहिले 2025 भनेपछि मलाई लाग्छ 2055-56 सालमा गरेको सन्धि न हो। र त्यतिखेर शेरबहादुर देउवाजीले, सायद उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो क्यार, महाकाली सन्धिमा राखेका यी प्रस्तावहरूको बारेमा हामीले आपत्ति जनाउनु पर्छ भनेर राजा वीरेन्द्रले भन्दाखेरि, होइन मैले त्यो राजाले भनेको कुरालाई त अवज्ञा गरेर यो काम कार्यवाही गऱ्यौँ हामीले भनेदेखि अब अहिले राजासँग सहकार्य गरेर गणतन्त्रको विपक्षमा म कहाँ जान्छु र भनेर त राजावादी आन्दोलन हुँदा कोनि के भने भनेर सार्वजनिक भयो नि। यस कारणले गर्दाखेरि हामीले हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, सम्प्रभुता बचाउनका लागि के के गर्यौँ? र फेरि हामी कहाँ राजनीतिक दलहरू छन्, कोही कसैलाई अब यही भारत र नेपाली काङ्ग्रेस र एमालेकै सरकार बन्ने कुरामा 80 साल होइन, 80 साल असार 15 गते भएको उसमा भारतीय आम सञ्चार माध्यमहरूले त लेखे, तपाईँ हामी नै कुरा गरेका छौँ, होइन यो केपी शर्मा ओली भनेको त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेससँग त हाम्रो सहकार्य आदि इत्यादि सुमधुर कोनि के भारतको धारणा छ त भनेकै हुन्। अब अहिले चिनिया पल्टुराम भएर केपी शर्मा ओलीजीलाई भारतले भनेको कुरामा र नेपाली काङ्ग्रेस चाहिँ भारतको पक्षधर हो भनेपछि चीनको विरोधी हो भने हो त भारत र चीन दुइटैको समर्थनमा बनेको सरकार रहेछ नि त, यदि त्यही कुरा भन्ने हो भने अब केपी शर्मा ओलीजीले उहाँ त्यहाँ गएर कुरा राख्दाखेरि अब उहाँको कुरालाई चीनले मान्ने हो भने त मेरो आफ्नो हातको खेलौना होस्, म कसरी मान्छु, अथवा व्यवहार त्यही कुरा गर्ने होलान्। र अहिले खास गरेर नेकपा एमालेमा विद्या र यो सक्रियता बढेर आएपछि एमसिसी पनि लागू भइसकेपछि डोनाल्ड अमेरिकाले रोक्यो अनि अहिले होइन फुक्वा भो भनिसकेपछि अनि नै यो प्रश्न उठ्यो। यस कारणले गर्दाखेरि अब उहाँहरूले क्षमताका साथ कुरा राख्न सक्नुहुन्न भने हामीले यो राज्य प्रणाली, यसका नेता नेतृत्वहरूलाई बदल्नुपर्छ।
र फेरि उहाँहरूले के भन्नुभयो, मैले तपाईँलाई अघि 1816 को सुगौली सन्धिको कुरा गरेँ।
हो।
अहिले भारतीय विदेश सचिवले भन्नुभएको छ यो 1954 को सार्वजनिक जारी भएको सार्वजनिक नक्सासँगै यो भूभाग त भारतको पर्छ भनेर, अनि यो अहिले नेपालको दाबीलाई हामी खण्डित गर्छौँ भन्नुभएको छ। त तपाईँले 1954लाई लिएर खण्डन गर्नुहुन्छ भने 1816 को सुगौली सन्धिलाई के भन्नुहुन्छ? त्योभन्दा त झन्डै फेरि 100 वर्ष अगाडिको कुरा होला, त्यसलाई चाहिँ के भन्नुहुन्छ? र अनि परनिर्भरताको कुरा गरेँ मैले, त्यो होला राज्य सत्तामा नपुगेको कारणले थाहा नभएको हो कि नजाने हो, मलाई थाहा छैन। अस्ति भारतीय विदेश सचिव आउँदाखेरि ठिक छ प्रधानमन्त्रीजीको भारत भ्रमण, म त भारत होइन बिहार भ्रमण भन्छु, तपाईँसँगै भने होला, त्यो भ्रमणको तिथिमितिको जे जे कुरामा आउनु भएको होला, आउनुभयो ठिक छ, तर त्यो एउटा भारतको विदेश सचिवलाई भेट्नका लागि नेपालका भूतपूर्व प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, अनि त्यहाँबाट त्यो स्वर्णिम वाग्लेको पार्टी त्यो होटल सोटलमा धाएर भेट्ने, अनि त्यो परनिर्भरताले गर्दाखेरि तपाईँ क्षमताका साथ कुरा राख्न सक्नुहोला?
राष्ट्रपतिदेखि। तर केपी शर्मा ओली भनेको भारतले चिनेको सरकार कस्तो हो भने भारतसँग नझुक्ने राष्ट्रवादी नेता, चुच्चे नक्सा जारी गरेकोदेखि भारत केपी शर्मा ओलीप्रति चिडिएका छन्, त्यसै कारणले पनि यो यत्रो लामो समयसम्म भ्रमणमा नबोलाएको पनि हुन्।
भारतसँग भ्रमणमा फेरि पनि मैले भने उहाँलाई भारत भ्रमणमा बोलाइयो कि भारतको बिहारको बोधगयामा बोलाइयो? मैले बुझेसम्म सबै कुरा मैले जानेको हुनुपर्छ जरुरी छैन, क्षमा चाहन्छु। संसारका राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्रीलाई भारतको नयाँ दिल्ली राजधानीको हैदराबाद हाउसमा प्रधानमन्त्री राष्ट्रपतिहरूलाई स्वागत सत्कार गर्ने कार्यक्रम छ। हाम्रो यो देशका प्रधानमन्त्री ठुलो राष्ट्रवादी हुनुहुन्छ। कहिले उहाँले होइन रामचन्द्र त उहाँ हाम्रो ठोरीमा पो पैदा भएका थिए भनेर भाषण गर्नुहुन्छ। अस्ति उता दोलखा चरी यता कतातिर गएर होइन शिवजी त यी त राई पो हुन् त किराँती हुन् भनेर भाषण गर्नुभएको छ। भारतको बोधगयामा भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो, त्यसकारण यो किराँती सिराती होइन, यहाँ भारतबाट बोधगयाबाट बुद्धले जे ज्ञान प्राप्त गरे त्यो याद गर्नुहोस् भन्नका लागि त्यहाँ बोलाएको त होइन। होइन भने नरेन्द्र मोदीजी दिल्लीबाट त्यहाँ आउनुभन्दा केपी शर्मा ओलीजी नै दिल्ली पुग्नुहुन्थ्यो नि, किन गर्यो होला? हिसाब त राख्नु पर्यो। र फेरि
त्यही त, भारतसँग झुक्न नसक्ने नेता केपी शर्मा ओली।
होइन कतिचोटि औपचारिक रूपमा त भन्ने कुरा अहिले पनि भारत भ्रमणको निम्तो औपचारिक रूपले तय नै भएको छैन। भदौको 31 र 1 गते भनेको छ, तर नेपाल सरकारले गर्दैछ कोनि के गर्दैछ, उहाँले निम्ता चाहिँ दिएर जानुभयो, हामी जाने नजाने कोनि के भने। अब अहिले यो जे कुरा भइराखेको छ र एकदम राष्ट्रवादी नेता तपाईँले भनेको कुरा माने मैले भने, हामीले लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा कहिले निकाल्यौँ भनेदेखि यो संविधानको दोस्रो संशोधनमा अनुसूची 3 हामीले संशोधन गरेर यो कहिले निकाल्यौँ भनेदेखि 2077 3-4 मा भने 2077ले अहिले 3-4ले अहिले कति भयो, 5 वर्ष पुग्यो। हामीले नेपालको चुच्चे नक्सा लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको नक्सा भारतलाई बुझायौँ, चीनलाई बुझायौँ, संयुक्त राष्ट्रसङ्घमा राख्यौँ। वर्तमान सरकारको परराष्ट्र मन्त्री आर्जु देउवा पहिलोचोटि भारत जाँदाखेरि त प्रधानमन्त्रीलाई भन्दा बढी स्वागत सत्कार गरे भनेर सार्वजनिक भयो।
हो।
दोस्रोचोटि जाँदाखेरि उहाँले त्यो प्रधानमन्त्रीजीको भ्रमण त ब आदि इत्यादि गर्ने कुरामा धेरै कुरा गर्दा एउटा कुनै सहायक मन्त्री सरहको व्यवहार गरेन भन्ने कुरा पनि आयो। बिरामी भएको नातामा उहाँ 10 दिन कति त्यहाँ होइन अब बिरामी सिरामी हेरचाहको कारणले बसेँ भने त्यो पनि कुरा भन्, त्यतिखेर किन बोलाएन?
राष्ट्रवादी नेता कति राष्ट्रवादी हुनुहुन्छ? बिन्ती गर्दा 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 बल्ल बोलायो, बोलाएको अझै त्यो पनि मिलाउन बाँकी छ।
त्यो त अब राष्ट्रवादी नेता भएको भारतले मन पराउँदैन नि त, त्यो कारणले बोलाएन। भारतले त आफ्नो पक्षमा बसेको बोलाउँछन्, मन पराउँछन्।
मन पराउँदैन, मन पराउँदैन होइन। भारतमा गरेको 12 बुँदे समझदारी केपी शर्मा ओलीजी मन पराउनुहुन्छ कि पराउनुहुन्न? यी कुराहरू खोइ म त होला। अब फेरि पनि मैले निवेदन गरेँ, मेरो दृष्टिकोणले मैले त्यही बुझेको छु।
सबैले चासोको साथ हेरिया छन्। अब चीन भ्रमण जाँदाखेरि यो कुरा ओलीले उठाउला चल्ला कि उठाउला चल्ला भनेको छ।
होइन, नउठाएर त सुखै छैन। यो एकछिनलाई मान्नुहोस्, अहिले औपचारिक रूपमा विश्व संस्थालाई भनिएको होला नभनिएको होला, तर यत्रो आम सञ्चारले यो कुरा भनिराखेका छन्। अस्ति यहाँ राजावादीहरूको जुलुस हुँदा गएको फागुन 25 गतेको कुनै के ज्ञानेन्द्रको हुँदा त भारतीय सञ्चार माध्यमहरू त लाइन लागेर नेपाल आए होइन।
हो।
अनि अहिले यहाँ नेपालमा भारत र चीन भएर त्यो त्रिदेशीय बिन्दु नेपालको सहमति बिना यो काम कार्यवाही गरे भन्ने कुरामा नेपालमा यत्रो विरोध छ। यो कुरा यहाँ बसेका भारतीय राजदूतलाई थाहा छैन, चीनलाई थाहा छैन, अनि यहाँको संयुक्त राष्ट्रसङ्घका निकायहरूलाई थाहा छैन। संसारमा पुग्न त पुगेको छ नि, तपाईँ नबोलिकन आउनुहुन्छ भने तपाईँको हाल के होला?
होइन, उहाँ त जे कुरामा नि पेलेरै जान खोज्ने मान्छे, यहाँ विश्वासको मात्रै लिइरहेको छैन, अब उता पनि।
एकछिन न, तपाईँलाई पेल्नु होला, विश्वासको मत नलिनु होला। तपाईँ भारतीय चिनिया यो गतिविधि र अहिले यो हाम्रो चुच्चे नक्साको विश्वव्यापीकरण गर्ने कुरामा तपाईँ नक्सा निकाले चाहिँ भन्ने, अनि त्यो राख्नका लागि पेलेर राख्ने हो भने त पेलेर भारतलाई भन्न सक्नुपर्छ, चाहियो नि, चीनलाई भन्न सक्नुपर्छ। र संयुक्त राष्ट्रसङ्घको बडापत्र अथवा संयुक्त राष्ट्रसङ्घको मान्यता के हो भने संसारका 213 भन्ने लाग्छ मलाई, 213 16 जति राष्ट्रहरू छन् सबै सम्प्रभु सम्पन्न राष्ट्रको समानता, सम्प्रभुताको समानताको सिद्धान्तलाई मान्छ। चाहे त्यो अमेरिका र चीन चाहिँ ठुल्ठुला छन् अनि हामी चाहिँ सानो छौँ भन्ने होइन नि। अमेरिकाको पनि संयुक्त राष्ट्रसङ्घमा एक भोट होला, नेपालको पनि एक भोट होला, भुटानको पनि एक भोट होला, शक्तिको हिसाबले सानो ठुलो जेसुकै होस्। त्यसैले गर्दा संयुक्त राष्ट्रसङ्घमा हामीले यो कुरा किन राखेनौँ, यो नक्सा किन प्रस्तुत गरेनौँ?
होइन, यो कुरा संयुक्त राष्ट्रसङ्घतिर गयो भने यो दुई देश छिमेकीको सम्बन्ध बिग्रिन्छ भन्ने डर पनि त छ नि नेताहरूलाई।
हो, कस्तो राम्रो कुरा गर्नुहुन्छ तपाईँहरू। दुई देश बिचको सम्बन्ध, छिमेकीको सम्बन्ध यो राम्रो भएको हो, यो राम्रो भएर उहाँहरूले त्यो गरेको व्यापार सन्धि के हो?
धेरै नेताहरूको पक्ष छ क्या, भारतसँग झुक्नु हुँदैन तर भारतलाई चिडाउन हुँदैन।
हो, त्यसैले उहाँहरूले चीन र भारत भएर जे काम कार्यवाही गर्नुभएको हो, उहाँहरूको त्यो हाम्रो मित्रतालाई कल्याण गर्नले गर्दा हो। राम्रै कुरा हो भने हामीले किन छलफल गरिराखेका त? यसै कारणले गर्दा
पहिला जस्तै नाकाबन्दी गरिदियो भने के गर्ने भारत रिसाएर?
होइन, त्यसो त अब नाका
यो कुरा उठाउँदाखेरिमा चुचे नक्सा हाम्रै हो भनेर दाबी गर्दाखेरिमा।
होइन त तपाईँले आफ्नो देशको सम्प्रभुता रक्षा गर्नका लागि होइन, विदेशीले यो कुरा गरिदियो भने के हुने, उसले के कुरा गरिदियो भने तपाईँ राष्ट्रै होइन नि। त्यसो भने तपाईँ आफू एकजना अथवा एउटा राष्ट्र हुनुहुन्छ, संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुहुन्छ, त नाकाबन्दी गर्ने कोनी के? अहिले हेऱ्यौँ न हामीले अमेरिका अथवा डोनाल्ड ट्रम्प र नरेन्द्र मोदीजी त्यत्रो हातसाथ मिलाएको कुरामा रुस युक्रेन युद्धमा रुसबाट तेल खरिद गर्ने भन्ने बित्तिकै अमेरिकाले ट्याक्स बढाएर भारतसँगको सम्बन्ध चिसो भएपछि अनि नरेन्द्र मोदीजी र सी जिनपिङ भएर लिपुलेख लिपु कालापानीमा सही छाप गरे होइनन्?
हो।
त्यसरी पनि त हेर्नुहोस्, होइन मेरै मात्रै शक्तिले मेरै म मात्रै थाम्छु भन्यो भने अहिलेको युगमा छिमेकीसँग अथवा परराष्ट्रसँग निर्भर नभइकन कुन चाहिँ देश चल्या छ? के भारत चल्या छ र, चीन चल्या छ र, रुस चल्या छ र, युक्रेन चल्या छ र? तर रुस युक्रेन युद्धमा सम्पूर्ण पश्चिमा युरोपियली राष्ट्रहरूले बेलायत लगायतले त अमेरिकालाई दिएको दबाब हेरेका छैनौँ हामीले।
फेरि हामी यो भूपरिवेष्टित राष्ट्र चाहिँ अलिकति यो कुराहरूमा चेपुवामै पर्छौँ के। हाम्रो सीमामा भारत र चीन बाहेक अरू कोही पनि छैन, अनि यो दुइटै देश अहिले मिलेको छ, दुइटै देश रिसाउँदा त हामीलाई आसम्म।
रिसाउनु पर्ने कुरा छैन, हामीले हाम्रो कुरा राख्दाखेरि त्यसलाई विश्व संस्थाले हेर्छ नि। हामी यत्रो सानो देश, हामी युद्ध त गर्दैनौँ। र फेरि अर्को कुरा भन्ने हो भने मैले त्यतिखेर नाकाबन्दीको बेलामा पनि भनेको थिएँ, अहिले तपाईँले नाकाबन्दीको कुरा उठाउनुभयो। अहिलेसम्म मलाई लाग्छ 300 वर्ष भयो होला ब्रिटिस गोर्खा सैनिक छन् र 47मा भारत स्वतन्त्र भएर भारतीय साम्राज्यवादबाट भारत मुक्ति भएपछि अहिले पनि गोर्खा रेजिमेन्ट त छ, भारतीय गोर्खा रेजिमेन्ट त छ। मेरो भाइ छोरो ज्वाइँ जेठान जे जे छन् मेरा केटाहरू अथवा हाम्रा नेपाली युवाहरू अहिले पनि भारत पाकिस्तान अथवा भारत चीन अथवा भारतको छिमेकीसँग युद्ध झगडा भयो भने अहिले भारतको सिमाना रक्षा गरिदिएको मेरो भाइ छोराले हो।
नेपालीले।
गोर्खा, भारतीय गोर्खा फौजले गरिराखेको छ। अनि मेरो भाइ छोरा चाहिँ तेरो राष्ट्रको सिमाना रक्षा गर्छ, अनि जसले तेरो राष्ट्रको सिमाना गर्छ उसैको देश चाहिँ तैँले मिच्ने भन्नु पर्दैन संसारमा। यसकारण रिसाउँछ भनेर कुरा गर्ने हो भने त अर्कालाई खुसी पारेर आफ्नो देश बस्दैन। होइन भने उहाँहरूले यतै कारणले तिमीहरूको हक छैन भन्नु होला नि। अघि मैले तपाईँलाई भनिहालेँ हाम्रो सुगौली सन्धिको कुरा भने होइन, र फेरि त्योभन्दा अगाडि भएका नक्साहरूको कुरा गरेँ।
हो।
लिपुलेख, लिम्पियाधुरा र कालापानीमा त केही समय मलाई लाग्छ अब त 8-10 वर्षै भयो होला, त्यहाँका नागरिकहरू त्यहाँ नेपाली छन्, तिनीहरूको मतदाता सूचीमा नाम चाहिँ छ, भोट चाहिँ हाल्न पाउँदैनन्। ती को हुन्? ती नेपाली हुन्, भारतीय हुन् कि चिनिया हुन्? अनि तिमीले तिनीहरूलाई स्टेटलेस बनाउन पाउँछौ?
तर उनीहरू चाहिँ नेपाली हुनुभन्दा भारतीय हुनुमा गर्व गर्छन् रे के, सबै सेवा सुविधा भारतबाटै आइरहेका छन्।
यसै त्यसो त अहिले तपाईँले भने जस्तै कुरा यो अलिकति मलाई चाहिँ आक्रोश पनि हुन्छ। उसले नाकाबन्दी गरिदियो भने, नाकाबन्दी गरिदियो भने जे चल्छ त्यही खानुहोस् न। उसले यो कुरा हिजो संविधान निकाल्ने बेलामा भारतले नाकाबन्दी गरेन? नाकाबन्दी भारतले कहिले गरेन? मरिचमान सिंहजीको पालिमा गरेन। यसैले गर्दाखेरि हामीले सुरुमा कुरा गऱ्यौँ, जसरी हामीले नेपालमा भएका हरेक राजनीतिक परिवर्तनमा भारतीय भूमिकालाई प्रश्रय दिइरह्यौँ। अहिले भन्नुहोस् न, नागरिकताको प्रश्न सन् 1950मा नेपाल र भारतको बिचमा, नेपाल र भारत होइन कि भारत र नेपाल, इन्डो नेपाल ट्रिटी भनेको छ के, त्यो नेपाल इन्डो ट्रिटी भनेको छैन। भारत र नेपालसँग भएको त्यो हाम्रो मैत्री तथा शान्ति सन्धिमा त्यसको पनि दफा 6-7 मा नेपाल सरकार भारतीयहरूलाई नेपालमा नेपाली रैयत सरह, त्यतिखेर नागरिकता भन्ने थिएन अथवा त्यहाँ छैन, घर जग्गा जमिन व्यापार व्यवसाय औद्योगिकरण गर्नलाई अनुमति प्रदान गर्छ, अवरोध गर्दैन भनेर लेखाएको छ। यिनीहरू त धेरैचोटि सन् 50को सन्धि यो राष्ट्रघाती सन्धि हो, हामी कम्युनिस्ट हो, गणतन्त्र मान्दैनौँ, भारत विस्तारवादी, के अरे भारत विस्तारवादी हो, यो कुरा बसौँचोटि भनेर 17,000 मान्छे पनि मारे।
हो।
तर यिनीहरू कतिचोटि यो देशको राज्य सत्तामा पुगे। तर यदि भारतीयहरूलाई तपाईँले नेपालमा निर्बाध रूपले घर जग्गा जमिन खेतीपाती व्यापार गर्न दिएको भएदेखि र राजा महेन्द्रले राजा त्रिभुवनले 2009 सालमा नागरिकता ऐन नल्याएको भए तिमी हामी आज भारतीयका गोठाला हुन्थ्यौँ कि यो देशका मालिक, पत्रकार, वकिल, डाक्टर के के हुन्थ्यौँ? याद गर्नु परेन। अनि सन् 50को सन्धि राष्ट्रघाती हो भने यिनीहरूले के गर्न सके? आखिर त्यो अब त नेपाली नागरिक नभई त घर जग्गा किन्न पाइँदैन। अहिले पनि यहाँ बसेका ठुला घरानाका भारतीय नागरिकहरू एउटा नेपाली नागरिकलाई त्यहाँ घरमा कामदार राखेका छन्, नोकर राखेका छन्, चाकर राखेका छन्, सुसारे राखेका छन्। कम्पनी दर्ता गर्नु पर्यो भने त ऊ त नेपाली नागरिक, नागरिकता प्रमाणपत्र नभई त हुँदैन। उसको नाउँमा कम्पनी दर्ता गर्ने, अर्बौँ लुट्ने, यहाँ भ्रष्टाचार गरेर भारत बस्ने र जेल चाहिँ त्यो भाइ जाने। हेर्नु भएको छैन? विचार गर्नुपर्छ हामीले। त्यो पीडाबाट कसले बचायो? अनि तपाईँ कुरा राख्दैखेरि होइन नाकाबन्दी लायो भने कोनी के गर्यो भने त्यो तपाईँको राष्ट्रियता समाप्तै गर्दा तपाईँको घरमा आक्रमण गर्न तपाईँलाई मार्न म आइराखेको छु, होइन, यो त वरिष्ठ अधिवक्ता हो, धेरै जान्ने छ, यसलाई त केही नगर भाइ आमा भनेर तपाईँ भन्ने कि आफ्नो घर रक्षा गर्ने? यो मानसिकता त्यो सबै राजनीतिक दलका युवाहरूमा यस्तै खालको मानसिकता हो? होइन भने किन सडकमा आन्दोलन हुँदैन?
सडकमा आन्दोलन गरेर के गर्ने? देश बेच्ने सन्धि नेताहरूले गरिसकेका छ।
हो, यसैले गर्दा नेता कसले बनाएको? अघि पनि हामी कुरा गरिसक्यौँ, नेता तपाईँ यिनीहरूले बनाएको हो कि नै? त्यसैले नेता फेर्नुहोस्, नेतृत्व फेर्नुहोस्, देश त फेर्न सकिँदैन नि।
त्यो सीमामा अब सेना खटाउने कुरा पनि आइरहेछ यतिखेर। सेना परिचालन गर्ने रे नेपाली सेना लिपुलेखतिर।
सबभन्दा पहिले त कूटनीतिक माध्यम नै हो, वार्ता नै हो। जतिसुकै रिस भए पनि, आग्रह भए पनि, जे भए पनि तपाईँले नै सोध्नुभयो हो कि यो विपिन जोशीको बारेमा उहाँको बहिनी र आमालाई इजरायल पठाइयो नि, बन्धक बनायो कसले?
हमासले।
हमासले, प्यालेस्टिनीले। अनि जसले बन्धक बनायो त्योसँग त तपाईँ कुरा गर्न सकिराख्नु भएको छैन। अनि जसको शत्रु हो इजरायलसँग गएर मेरो छोरा अथवा मेरो दाइ छोड्दै भन्यो भने त्यो नेतान्याहुले भनेर हमासले छोड्छ? कस्तो छ सरकार? तपाईँको म शत्रु, मैले बन्धक बनाएको कुरा मेरो शत्रुलाई गएर भन्ने अरे, मलाई भन्न आएको त छैन। यसै कारणले गर्दाखेरि everything is fair in love, war and politics. राजनीतिमा सम्पूर्ण कुरा सम्भव, असम्भव भन्नु
त्यो त सेना परिचालन गरेर के युद्ध गर्ने सङ्केत गरेको हुन अब नेपाल र भारत युद्ध हुन खोज्या हो।
होइन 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 होइन। अहिले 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 यो उत्तेजना आक्रोशको कुरा गर्ने होइन, संयम शालीनता हुनुपर्छ। हामी युद्ध गरेर जित्छौँ जित्दैनौँ, हार्छौँ हार्दैनौँ, विश्व परिस्थिति के। तर प्रश्न के हो भने नेपालको सेनापति भारतको पनि मानार्थ सेनापति हुन्छ, अनि भारतको सेनापति नेपालको पनि मानार्थ सेनापति हुन्छ। यहाँको राष्ट्रपतिसँग शपथ ग्रहण गर्छन्। हामी सैन्य कूटनीति पनि गर्न सक्छौँ। अघि मैले भनिनँ, हाम्रा गोर्खा ब्रिटिस फौजहरू यो सबै कुरा हामीले भन्यौँ र विश्व शक्तिले, विश्व संस्थाले हेर्छ नि, तिमीहरू युद्ध गर त भन्दैन। युद्ध गर भन्ने हो भने संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको, ठुलो जनसङ्ख्या भएको भारत र संसारको 5वटा शक्ति राष्ट्रहरूमध्येको एक राष्ट्र चीन, त्योसँग युद्ध गरेर हामी निष्कर्षमा पुगौँला नपुगौँला?
अमेरिकाको समर्थन छ नेपाललाई।
होइन, यो अब फेरि हामी अहिले औपचारिक रूपमा यस्तो कुरा नगरौँ। अहिले हामी के भन्छौँ भने हामी यो कुरा विश्व संस्थालाई राखेपछि जसरी युक्रेन रुससँग लडिराखेको छ, रुससँग लड्ने तागत छ युक्रेनको, तर सम्पूर्ण युरोपेली देशहरूले त युक्रेनलाई साथ दिएका छन्। भोलि परिस्थिति पर्यो भने होला अमेरिका हुन्छ होला, बेलायत हुन्छ होला, के होला, अब पाकिस्तानै पनि होला, के के पनि होला। अहिलेको युद्ध भनेको जमिनमा हिँडेर गर्ने होइन, उहाँ वायुयान आकाशबाट कहाँबाट कहाँ आएर त्यो तिब्बतै ध्वस्त होला अथवा बिहारै ध्वस्त होला, त्यो ठेगान छैन नि। त्यसैले सिमानामा बन्दुक राखेर खटाउने बित्तिकै युद्ध जित्या कुरा होइन त्यो। तर मेरो देशको कुरा हो, म प्रतिरक्षा गर्नलाई आएँ भन्न त पाउनु पर्यो नि। हाम्रो सेना त्यहाँ गयो भने हेरौँ न हाम्रो सेनाको विरुद्धमा उनीहरूले के काम कारवाही गर्छ। त्यसैले अहिले त जमिनमा युद्ध तपाईँ म कुरा गरे जस्तो त हुँदैन युद्ध। त्यस कारणले गर्दा म
त्यो लिपुलेख क्षेत्रमा चाहिँ भारतीय झन्डा फरफराइरहेछ भन्छ अहिले पनि। अनि त्यहाँ सेना जाँदाखेरि त त्यहाँ सेना गोली चल्न सक्छ नि त, उताको सेना पनि छ, भारतको सेना।
होइन, त्यसैले हेरौँ न, गोली चल्न सक्छ, गोली नचल्न सक्छ, अथवा अहिलेलाई यो विवादको समाधान नहुन्जेल यसो गरौँ भन्ने कुरा हुन सक्छ। यो त कूटनीतिक माध्यमलाई इन्कार गर्न त सकिँदैन नि।
जो त्यहाँ सेना पठाउने कुरा सकारात्मकै हो।
होइन, आफ्नो देशको सुरक्षाका लागि त चलाखो जागरुक त हुनु पर्यो नि त।
यतिका समयसम्म के हेरेर बसिस् पनि भन्ला नि फेरि।
भन्ला मैले एकछिनलाई मान्नुहोस्, यो मेरो कानुन व्यवसायीको फर्म, अनि म 15 दिन झापा इलाम कतै गएँ भने त अब 16औँ दिनका दिन आएर यहाँ पस्न पाउँदैनस् त भन्ने पाइएन नि। ठिक छ, मेरो आवश्यकता, necessity is the mother of invention. अहिले यतिन्जेल तपाईँहरूले चाहिँ यो दुई देशीय व्यापार चाहिँ किन गर्नु भएन, के हेरेर बस्नु भएको थियो 100 वर्ष अगाडि किन गर्नु भएन पनि त हामीले भन्छौँ होला नि। तिमीहरूले अहिले जुन दुई देशीय यो काम कार्यवाही गर्यौ, हाम्रो मनमा हाम्रो सम्प्रभुताको बारेमा तपाईँहरूले हस्तक्षेप गर्नुभयो भन्ने लाग्यो, हामी आयौँ।
केपी शर्मा ओलीको सरकारलाई अब अदालतले झापड दिँदैछ, यो समाचारहरू आइरहेको छ विभिन्न केही दिनदेखि। र केपी शर्मा ओलीले चाहिँ एउटा विश्वासको मत दिएको सरकार पार्टीले समर्थन फिर्ता लिइसकेको 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने जुन प्रावधानमा चाहिँ उहाँले विश्वासको मत नलिएको धेरै समय नै भइसक्यो र यो सरकारलाई काम चलाउ सरकार घोषणा गर्न भनेर दायर भएको जुन रिटको आज सुनवाई हुँदैछ। के छ संविधान बमोजिम, कानुन बमोजिम विश्वासको मत लिनुपर्छ कि पर्दैन केपी शर्मा ओलीले?
विश्वासको मत लिनुपर्छ।
उहाँहरू नलिने मुडमा हुनुहुन्छ, जबरजस्ती लान खोज्दै हुनुहुन्छ।
र उहाँहरू जबरजस्ती हुनुहुन्छ भने अब त्यो चाहिँ संविधानको धारा 100 को उपधारा 2 को प्रतिकूल हुन्छ। सरकारमा सहभागी भएको कुनै राजनीतिक दलले आफ्नो समर्थन फिर्ता लिएमा अथवा सरकारले नेतृत्व गरेको राजनीतिक दल विभाजन भएमा 30 दिनभित्र, त्यो भएको मितिले 30 दिनभित्र सरकारले विश्वासको मत लिनुपर्छ। त्यसैले गर्दाखेरि यो रिट त्यही आधारमा परेको हो भन्ने मलाई लाग्छ।
कुन पक्ष बलियो छ जस्तो लाग्छ तपाईँलाई? सरकार पक्ष बलियो छ कि रिट दर्ता गर्ने पक्ष चाहिँ बलियो छ यो आज हुने सुनवाईमा?
म आज हुने सुनवाईमै विश्वास राख्दिनँ।
आज हुँदैन
अथवा आज हुँदैन भन्दा पनि किन मैले यो कुरा भने भन्दा अस्ति असार 18 गते संवैधानिक परिषदका 52 जना व्यक्तित्वहरूको नियुक्ति पछाडि अथवा त्यो फैसला पछाडि अहिले सर्वोच्च अदालतमा संवैधानिक इजलास नै गठन भएको छैन। संवैधानिक इजलास गठन नहुनुमा प्रधान न्यायाधीशको एउटा धारणा र अब भविष्यमा, निकट भविष्यमा हुन गइरहेको सपना मल्ल प्रधानजी र उहाँसँग साथ दिने साथीहरूको अर्को धारणाले गर्दाखेरि संवैधानिक इजलास गठन भएको छैन। संविधानले चाहिँ आफै व्यवस्था गरेको छ कि प्रधान न्यायाधीशको अध्यक्षतामा न्याय परिषदको सिफारिसमा वरिष्ठतम न्यायाधीशहरू संवैधानिक इजलासमा बस्नुपर्छ। त्यसैले 1.5-2 महिनादेखि यो अहिले संवैधानिक इजलास बसिराखेको छैन भने अब तपाईँले अहिले जिज्ञासा राख्नु भए अनुसार आज यो अहिले सुरुमा तपाईँले जे उठाउनुभयो संविधानको धारा 100 को 2 बमोजिम विश्वासको मत लिनुपर्छ कि पर्दैन, सजिलो कि अप्ठ्यारो, समय रह्यो भने त्यसमा पनि अहिले हामी कुरा गरौँला। तर यो त संवैधानिक विषय हो। तपाईँले आज संवैधानिक इजलास गठन हुँदैन अनि आज बुधबार होइन, र अहिले त प्रधान न्यायाधीश र न्यायाधीशहरूको बिचमा नै संवैधानिक इजलासमा को को बस्ने भन्ने कुरा जब विवादित छ भने मलाई लाग्छ आज केही पनि हुँदैन। एकछिनलाई मान्नुहोस्, हुन त मलाई लाग्छ बस्दैन, बसेछ अरे, हामी सकारात्मकै कुरा गरौँ भने पनि 77 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर संवैधानिक पदहरूमा नियुक्ति गरेको कुरा संवैधानिक हो भन्ने यही अदालत, केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका चाहिँ असंवैधानिक हो भन्ने यही अदालत, केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गरेपछि नै असंवैधानिक प्रधानमन्त्री भइसकेका थियो नि, उसले गरेको चाहिँ कसरी वैधानिक भयो? त्यति मात्रै होइन, तपाईँहरू हुन त तपाईँहरूको पनि जानकारीमा होला, आम सञ्चारको मानिसहरू, त्यतिखेर प्रतिनिधि सभा विघटन गर्दाखेरि त चोलेन्द्र शमशेर विघटनको मुद्दा हेर्दाखेरि त चोलेन्द्र शमशेरजीको नेतृत्वमा संवैधानिक इजलासले गरेको फैसला हो र त्यो फैसला बमोजिम कार्यान्वयन भएर प्रतिनिधि सभाको पदावधि पनि सिद्धिएर 79 मङ्सिर 4 गते नयाँ सरकार बनेको पनि अब 3 वर्ष भइसक्यो।
हो।
अहिलेसम्म प्रधान न्यायाधीशले त्यो फैसलामा सही गर्नुभएको छैन। चोलेन्द्र शमशेरले कहाँ जानुहुन्छ भने त्यो फैसलाको पूर्ण पाठ आएको छैन। अनि पूर्ण पाठ आउँदाखेरि अब हिजो फेरि तपाईँले त्यही चोलेन्द्र शमशेरलाई महाभियोग त लगाउनु भयो, पास त गर्न सक्नु भएन। अब मैलाई महाभियोग लगाएको म कसरी सही गर्छु त्यहाँ? म गर्दिनँ। म सही नगर्ने हो भने सर्वोच्चको फैसला, संवैधानिक इजलासको फैसला के अर्थ भयो त? छ मुलुक कहीँ बाँकी भने अब अहिले संवैधानिक उसमा उहाँले समर्थन लिनुपर्छ कि पर्दैन भन्नु हुन त अब दोहोऱ्याएर भनिसकेँ। आम सञ्चारको साथीहरूले जिज्ञासा राख्नु, यी वरिष्ठ अधिवक्ताहरू के भन्दा रहेछन् आम जनतालाई जानकारी होस् भन्नु स्वाभाविक विषय हो। तर मलाई चाहिँ यसमा पनि आक्रोश हुन्छ। जस्तै नागरिक उन्मुक्ति पार्टीले 22 असारमा हामीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लियौँ भन्यो। अनि 22 असारमा समर्थन फिर्ता लिएपछि वर्तमान सरकारलाई समर्थन गर्ने एउटा दलले फिर्ता त लियो, लिएपछि त्यसको कहिलेसम्म विश्वासको मत माग्नु पर्थ्यो संविधानको धारा 100को 2 ले भने 30 दिनभित्र। अहिले यो रिट 30 दिनभित्र पर्यो।
30 दिन कटेपछि।
अनि 30 दिन कटेपछि चाहिँ रिट कसरी पर्यो, कसरी दर्ता भयो? 30 दिनभित्र पो लिनुपर्छ। 31 दिनभित्र त सरकारले लिन पाउँछ। यता पनि त विचार गर्नुहोस्, जब म्याद गुज्रियो, म्याद गुज्रेपछि चाहिँ किन आयो त? 30 दिनभित्र लिनु पर्थ्यो, लिएन। त्यसकारणले गर्दा सरकार अवैधानिक छ चाहिँ भन्नुभयो। तर अब सरकारले 30 दिनपछि विश्वासको मत लियोस्, लिन पाउनुपर्छ भनेर अदालतले भन्न मिल्ला संवैधानिक इजलासले?
संविधान बमोजिम के छ? 30 दिन कटेपछि के हुनेवाला छ?
30 दिनभित्र लिनुपर्छ, सिद्धियो।
कटेपछि
अब कटेपछि कट्यो, सिद्धियो।
सरकारको औचित्य सकियो।
जस्तै एकचोटि हामी हेरिहालौँ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा। अब फेरि यो एकदम पेचिलो कुरा हुन्छ कि स्ट्यान्डर्ड खबर म कसरी निवेदन गर्न सक्छु होला, कहिलेकाहीँ म आफैलाई असजिलो लाग्छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, प्रधानमन्त्री कुन दललाई प्रतिनिधित्व गर्नुहुन्छ? नेकपा एमालेलाई। उहाँको दल विभाजन त भएको छैन। विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा। अब अहिले नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी चाहिँ हो होइन, तर जसपा नेपाल चाहिँ नाउपा सरकारबाट सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लियो। अनि जनता समाजवादी पार्टीको मान्छे चाहिँ फेरि अरुण चौधरी राजीनामा गरेपछि पनि मन्त्री भइरहेछ नि, राजीनामा स्वीकृत भएको छैन नि। अब समर्थन फिर्ता लिएको कि नलिएको, मन्त्री चाहिँ बसिरहेछ। अब मन्त्री राखिराख्नुहुन्छ भने मन्त्री त कि संसद सदस्य नभएको मान्छे 6 महिनासम्म मन्त्री हुन पाउँछ भन्ने कि त्यो आधारमा एउटा मन्त्री हुन्छ। अर्को कुरा, संसद सदस्य नभएको मान्छे त मन्त्री हुँदैन र सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा कुनै निर्दलीय मान्छे अमरेश कुमार सिंह जस्तो मान्छे सरकारमा बसेर समर्थन फिर्ता लियो, सरकारबाट हट्यो, ऊ त दल त होइन। अनि अब दलले फिर्ता लिनु पर्यो, दलले त फिर्ता लियो नि त, दलले चाहिँ फिर्ता लियो अनि मन्त्री चाहिँ भइरहेछ, कसरी भएको छ? सरकार के भएको छ? अब 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। 31 दिन भयो भने के हुन्छ त? 31 दिन भएपछि त प्रस्तावै राख्न पाइँदैन।
त्यसपछि के हुन्छ?
त्यसैले त त्यसपछि के हुन्छ त संविधानले भनेको छैन। यसैले सरकारले समर्थन, अब अदालतले भन्दैमा यो 30 दिन थपिन्छ त? तपाईँले विश्वासको मत लिनुहोस् भन्यो अरे अदालतले, त्यो चाहिँ संवैधानिक हुन्छ त? अब होइन, हुँदैन। अब 30 दिन भयो भनेदेखि अब यो सरकार के भयो त? यो सरकार असंवैधानिक भयो। अनि असंवैधानिक सरकारले चलाएको राज्य प्रणाली आदि इत्यादि गतिविधि काम कार्यवाहीहरू कसरी ठिक होलान्? एकछिनलाई मान्नुहोस्, हुन त अब यो त्यसबारेमा म त्यसरी जानकार छैन। अहिले अस्ति भदौ 2 गते होला, भारत र चीन भएर हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानीमा कोनि के व्यापार सेपार आदि इत्यादि सम्झौता सन्धि गरे, कोनि के गरे भन्छन्।
हो।
अब केपी शर्मा ओलीजी चीन जाँदै हुनुहुन्छ भनेर उहाँहरूले आफ्नो पार्टीको कार्य सम्पादन समिति कि कार्य समिति जे समितिको मिटिङ पनि उहाँहरूले स्थगन गर्नुभयो। अब अहिले सरकारले त्यो भारत र चीनले गरेको उसमा त सरकारले पहल गर्नुपर्छ आदि इत्यादि भन्ने कुरा छ। उहाँ चीन जाँदै हुनुहुन्छ भने संविधानको धारा 100 को उपधारा 2 बमोजिम असंवैधानिक भएको सरकारले चीनसँग कुरा गर्यो भने चिनीहरूले के भन्लान्? उनीहरूले पढाएको छैन। तपाईँ बयाद हो,
काम चलाउ सरकार घोषणा गर्ने।
कसरी काम चलाऊ? प्रतिनिधि सभा घोषणा विघटन भयो, भएको छैन। अनि काम चलाऊ भन्नुहुन्छ, काङ्ग्रेस र एमालेको त बहुमत छँदैछ नि त, 138 जना भन्दा त बढी छ नि त। के सरकार यो हो के? र यस्तो अराजकता, अन्यल, असंवैधानिक यो गतिविधिमा अब यो कानुनी र संवैधानिक प्रश्न हो कि यो जनताको लागि देशको लागि राजनीतिक प्रश्न हो?
भने संविधानमा स्पष्टता छैन यो कुराको।
होइन, त्यही त मैले तपाईँलाई पढेर सुनाएँ नि। 30 दिनभित्र भनेपछि संविधानले जब 30 दिन भनेको छ, अब सर्वोच्च अदालतले 3 महिना पछाडि पनि विश्वासको मतली भन्न पाउँछ? सर्वोच्चले त यो संविधानको व्याख्या गर्ने हो र आज तपाईँले 3 महिना पछाडि पनि पाउँछ भनेर व्याख्या गर्नुभयो भने भोलि अर्को सरकारले पनि त्यही गर्छ। म अल्पमतमा परेँ, एकछिनलाई मान्नुहोस्, जस्तो अस्ति पुष्पकमल दाहालजीको सरकार अल्पमतमा परेको थियो, 30 दिनभित्र त उहाँले त विश्वासको मत लिने प्रस्ताव राख्नुभयो।
हो।
अहिले अब 30 दिन कटेपछि पनि विश्वासको मतको लागि प्रस्ताव राख्न पाउँछ सरकारले भन्नुभयो भने भोलि अल्पमतको सरकारले 6 महिनामा पनि विश्वासको मतको लागि प्रस्ताव राख्दैन, के गर्नुहुन्छ? यसै कारणले गर्दाखेरि यो सरकार र मैले जहाँसम्म आम सञ्चारकै मित्रहरूसित कुरा गर्दा सुनेको छु, यसबारेमा प्रधानमन्त्रीजीलाई जी समक्ष हाम्रो सञ्चार जगतका व्यक्तित्वहरूले प्रश्न राख्नुहुँदा होइन सरकार अल्पमतमा परेर मलाई थाहा छैन, अनि सरकारलाई दिएको समर्थन फिर्ता लिएर मलाई त थाहा छैन।
हो।
कति गैर जिम्मेदार, कति उत्तरदायित्वविहीन
होइन, उहाँहरूको दाबी चाहिँ के छ भने काङ्ग्रेस सबभन्दा ठुलो दल, काङ्ग्रेसले जबसम्म समाधान फिर्ता लिँदैन तबसम्म हामी अल्पमतमा पर्दैनौँ, हामीले विश्वासमत लिनु पर्दैन।
यिनीहरूको। तपाईँले भनेको कुरा हो, तर तपाईँको सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लियो कि लिएन? तपाईँ अल्पमत हुनुहुन्छ कि बहुमत हुनुहुन्छ? तपाईँले बहुमत कहाँबाट देखाउनु भयो? प्रतिनिधि सभाबाट। तपाईँले राजनीतिक दलबाट बहुमत देखाएर पुग्दैन नि। तपाईँले राजनीतिक दलको बैठक बसेर अल्पमत देखाएर पुग्दैन नि। बहुमत छ कि छैन सरकारको संविधानको धारा 102 को 100 को उपधारा 2 बमोजिमको सरकार छ कि छैन भन्ने कुरा प्रदर्शन गर्ने देखाउने ठाउँ कहाँ? एकछिनलाई मान्नुहोस्, म वकिल, मैले बहस गर्ने ठाउँ कहाँ? तपाईँ कहाँ कि अदालतमा?
अदालतमा।
त्यसकारणले हिजो तपाईँले कहाँबाट विश्वासको मत लिनुभयो? गएको मलाई असारको 22-23 गते 15 गते उहाँहरूको बिचमा भयो, मलाई लाग्छ साउनको 3-4 गते होला। तपाईँले हिजो विश्वासको मत जहाँ लिनुभयो त्यही संस्थामा हाम्रो बहुमत कायम छ भनेर देखाउनु परेन। हो, काङ्ग्रेस र एमाले भएर 138 भन्दा बढी छ, त्यसमा विवादै छैन, तर त्यसको वैधानिकता चाहिँ के हो त? राजनीतिक रूपले हो। अब तपाईँ प्रतिनिधि सभामा त्यो प्रस्ताव राख्नुहुन्छ भने 30 दिन भयो कि भएन? र यो कुरा यत्रो संविधान बनाउने, कानुन बनाउने, कोनी के गर्ने, त्यो के अरे हाम्रो कुलिङ पिरियडको ऐन नै तलमाथि गरेर लेखिदिने कर्मचारीहरू त त्यहाँ त्यत्रा विधि जान्ने त छन् त केपी शर्मा ओलीजीका, शेरबहादुरजीहरूका। हिजो त्यही नेपाली काङ्ग्रेसको मान्य सदस्य रामहरि खतिवडाले कुलिङ अफ पिरियडमा नैतिक जिम्मेवारी लिएर कोनी के आदि इत्यादि गर्यो भनेर निकालिदिए। आज फेरि त्यही नेपाली काङ्ग्रेसकै मान्छेलाई त फेरि त्यसको सभापति राख्यो। कहाँ जाने?
होइन, यो असंवैधानिक हो भने त अब अदालतले आज केही फैसला गर्ला, झापड दिएला, पहिला पनि।
मलाई म चाहिँ पत्यार गर्दिनँ आज केही हुन्छ आदि इत्यादि जे हुन्छ भनेर। र कहिलेकाहीँ अब यो तपाईँहरूलाई थाहा हुँदैन गरेको कुरा, अब गर्दा गर्दै यो मुद्दा 10 नम्बरमा पऱ्यो अरे, के हुन्छ? अनि फेरि मुद्दामा स्थगित गर्न पनि पाइन्छ। सरकारी वकिलको तर्फबाट आज कार्यव्यस्तताले गर्दा अदालतमा उपस्थित भएर बहस पैरवी गर्न असमर्थ छु, मुद्दा हटाइपाउँ भने हटाउन पनि पाइन्छ। मलाई त लाग्दैन त्यो तपाईँहरूले जे गर्नुभएको छ।
होइन, उहाँको मुद्दा लड्नु भएको यज्ञमणि न्यौपानेले पनि आज स्ट्याटस लेख्नु भएको थियो क्या फेसबुकमा, आज उहाँलाई अदालतले झापड दिन सक्छ, मसँग नरिसाउनुहोस् है बा भनेर यस्तो घुमाउरो शैलीमा एउटा कविताको शैलीमा लेख्नु भएको थियो, त्यो चर्चामा छ अहिले।
होइन, ठिकै छ। अब उहाँहरूको के के होला, उहाँहरूका के के चर्चा छन्, कता कता छन्। अब यो फेरि मुनरो डक्ट्रिनवाला कुराहरू जे जे छन् ती जे लेख्नुभयो होला, उहाँहरूको त्यो स्वतन्त्रता छ त जे होला। तर हामीले संविधान, कानुन र जनताको राजकीय सत्ता, जनताको सम्प्रभु सत्ताको बारेमा कुरा गर्दाखेरि अहिले अदालतले चाहिँ तपाईँ विश्वासको मत लिनुहोस् भनेर भन्नलाई संविधानले म्याद गुज्रिसकेको सरकारलाई त्यो विश्वासको मत लिनुहोस् भन्न मिल्ला? अनि हामी कुरा गरौँ न, हामीले कुरा गर्ने बित्तिकै हाम्रो कुरालाई लिएर सर्वोच्चले त्यही गर्नुपर्छ भन्ने पनि छैन, हामीले कुरा गर्ने बित्तिकै गर्नु हुँदैन भन्ने पनि छैन। हामी उहाँहरूले गणतन्त्रवादीहरूले बनाउनु भएकै संविधान, जुन संविधानको धारा 102 बमोजिम तपाईँ 76(2) बमोजिम तपाईँ सरकार बनाउनु भयो भनेदेखि तपाईँले हिजो विश्वासको मत त्यही संविधानको धारा 102 बमोजिम तपाईँ विश्वासको मत लिनुभयो। अहिले दुईटा ठुला पार्टी हामी छौँ भनेर जे भन्दै हुनुहुन्छ, अघि तपाईँले भन्नुभए अनुसार संसदीय व्यवस्थामा दुईवटा ठुला दल बसेर सरकारै बनाउन मिल्दैन नैतिक रूपले। कि सबभन्दा ठुलो दलले अरू साना दलहरूसँग सरकार बनाउँछ र दोस्रो ठुलो दल प्रमुख प्रतिपक्षी हुन्छ, कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र अरू प्रथम ठुलो दल लगायत अरू साना दलहरू मिलेर प्रतिपक्षमा बस्छन्। हामी कहाँ छ त्यो? र फेरि काङ्ग्रेस र एमालेको सिट सङ्ख्या गन्दाखेरि 150 60 नै पुग्ला, अनि पुष्पकमल दाहालको 30वटा सिटले के हुन्छ? त्यो प्रमुख प्रतिपक्षीले त्यो सरकारलाई नियन्त्रण गर्न कसरी सक्छ? अनि यो मन्त्री परिषदको गठनको बारेमा बहुमत प्राप्त हुँदा त त्यसले सरकार बनाउँछ, सिद्धिहाल्यो। होइन भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ। दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई, अब फेरि संसदीय दलको सदस्यलाई होइन, राजनीतिक पार्टीको अध्यक्षलाई अथवा राजनीतिक दलको संसदीय दलको नेतालाई होइन, जसलाई पनि। तपाईँ यो 76(2) बमोजिमको सरकार नि। यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तै लाग्छ। अब हेरौँ के हुन्छ। तर म आज कुनै कुरा हुन्छ अथवा संवैधानिक इजलास बस्छ भन्ने कुरामा नै यो विगतलाई हेरेर हामीले जे भन्यौँ, कसको अध्यक्षतामा बस्ने संवैधानिक परिषद? जब प्रधान न्यायाधीश, सिटिङ प्रधान न्यायाधीश र वेटिङ प्रधान न्यायाधीश उहाँहरू नै दुई खेमामा बाँडिनु भएको छ। अब त्यसो भए त सपना मल्ल प्रधानजीले भन्नुहोला, उहाँ त एमालेको संविधान सभा सदस्य पनि हो। अनि अब केपी शर्मा ओली तोली भएको कुरामा उहाँको हिजोको आफ्नो राजनीतिक दल त्यसको बारेमा उहाँको धारणा हुने हो कि? अब प्रकाश मानसिंह राउत भनेको हिजो नेपाली काङ्ग्रेसको डिएलएको डेमोक्रेटिक लयर्स फोरमको कार्यकर्ता हुनुहुन्थ्यो, अहिले सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ। त्यो आग्रहले काम गर्ला कि नगर्ला कि? किनभने 52 जना सदस्यहरूको संवैधानिक पदका नियुक्ति व्यक्तित्वहरूको बारेमा त उहाँहरूको फरक धारणा हामीले देखेकै छौँ। आज चाहिँ के होला त? मलाई त लाग्दैन। एनिवे,